न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाईमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यहीँ छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यहीँ छ मेरो गर्दन। सम्मानित अदालतका विषयमा टीका टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। त्यसकारणले मैले यति मात्र भन्न खोजेको हो कि संविधानले गरेको व्यवस्था, त्यो व्यवस्थालाई टेकेर भएको सिफारिस र सिफारिस मध्येबाट त्यहाँ उपस्थित रहनुभएका सदस्यहरूले, संविधानले तोकेका सदस्यहरूले गर्नुभएको भोटिङका आधारमा उपस्थित 6 जना मध्ये 4 जना सदस्यहरूले भोट गरेर चुन्नु भएको विषय भएको हुनाले यो कसरी असंवैधानिक भयो, यो कसरी संविधान विपरीत भयो, उही बुझिनँ मैले, बुझाइदेऊ कसैले। आफ्नो ढङ्गले व्याख्या गर्न त पाइँदैन, आफ्नो सुविधा अनुसारले व्याख्या गर्न त पाइँदैन।